Bureau reporter.
यस कार्यक्रमका प्रायोजक
मेरो देश मेरो Jagdamba cement. Jagdamba, Nepal's number one steel company.
Accuracy, balance, credibility, यो हो एबीसी टेलिभिजन। म रविन्द्र पौडेल, कार्यक्रम हो ब्युरो रिपोर्टर। समस्या कहाँ छैन? ताप्लेजुङको फुङलिङमा छैन कि तेह्रथुमको म्याग्लुङमा? मुद्दा कहाँ छैन? कर्णालीको कालीकोटमा छैन कि बागलुङको गलकोटमा? काठमाडौँका समस्या मात्रै होइनन् समस्या, सहर बजारका मुद्दा मात्रै पनि होइनन् मुद्दा। सुदूरपश्चिमका कैलाली, कञ्चनपुर, बाँके, बर्दिया हुँदै सुदूरपूर्वका झापा, मोरङ, सप्तरी, सुनसरीसम्मका सबै जनता उत्तिकै समान छन् हाम्रा लागि। र हामी तपाईँलाई देखाउनेछौँ यिनै जनताका वास्तविक समस्या, गाउँघरका यथार्थ मुद्दा, अनि गर्नेछौँ समाधान र सम्भावनाको खोजी। हिमाल होस् या पहाड या होस् तराई मधेस, हाम्रा निम्ति बराबर छन् सबै ठाउँका जनताका आँसु। हाम्रा लागि समान छन् सबै नेपालीका सपना र सङ्घर्ष। देशैभरि छरिएर रहेका हाम्रा रिपोर्टरले खोज्छन् जनताका समस्या, समस्याका कारण, अनि खोज्नेछन् सङ्घर्षको आयाम र सपनाको इन्द्रेणी पनि। हो, हामी देखाउँछौँ कार्यक्रम ब्युरो रिपोर्टरमा। ब्युरो रिपोर्टर सुरु गरौँ ब्युरो न्युजबाट। अञ्चल प्रहरी कार्यालय नारायणीले 70 किलो चरेससहित दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा वीरगञ्ज उपमहानगरपालिकाका आदर्श नगर स्थित विकास वर्णवालको घरमा छापा मारेर चरेससहित उनीहरूलाई पक्राउ गरिएको पर्सा प्रहरीले जनाएको छ। प्रहरीले आवश्यक अनुसन्धानका लागि घर मालिक विकास वर्णवाल र उनकी आमालाई हिरासतमा लिएको छ। अञ्चल प्रहरी कार्यालय नारायणीले पत्रकार सम्मेलनको आयोजना गरी चरेस र नियन्त्रणमा लिएको विकास वर्णवाललाई सार्वजनिक गरेको हो। रूपन्देहीको मणिग्राममा रहेको राममणि बहुमुखी क्याम्पसलाई नमुना क्याम्पसका रूपमा स्थापित गर्न क्याम्पसले नयाँ योजना अगाडि बढाएको जनाएको छ। क्याम्पसको सबै क्षेत्रमा सुधार ल्याउँदै गुणस्तरीय शिक्षा मार्फत दक्ष जनशक्ति उत्पादन गर्न नयाँ प्रविधि प्रयोग गर्ने क्याम्पस प्रशासनले जनाएको छ। अनुसन्धान परामर्श सुविधा, ब्रिज कोर्सको व्यवस्था रहेको राममणि गुणस्तर प्रत्यायोजन प्रमाण प्राप्तिमा प्रयासरत रहेको जनाएको छ। 2045 सालमा त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन प्राप्त गरेको क्याम्पसमा हाल 1700 विद्यार्थी छन्। स्नातक तहतर्फ बीबीएस 4 वर्षे कोर्स, 3 वर्षे र 1 वर्षे बीएड, मानविकी संकायका साथै स्नातकोत्तर तहमा एमए, एमबीएस सम्मको पढाइ हुँदै आएको छ। भारतीय प्रधानमन्त्री मोदीको लुम्बिनी भ्रमणमा केही हप्ता बाँकी रहेका बेला भारतीय सुरक्षा टोलीले लुम्बिनीको सुरक्षाप्रति विशेष चासो देखाएको छ। भारतीय सेनाका कार्यवाहक जनरल यशवन्त सिंहको नेतृत्वमा 8 सदस्यीय विशेष सुरक्षा टोलीले बुद्ध जन्मस्थल लुम्बिनीको मायादेवी मन्दिरदेखि विकास कोषको हेली मैदानसम्म विशेष सुरक्षा नीति अपनाएको हो। नेपाली सेनाको विशेष हेलिकप्टरबाट सिंह नेतृत्वमा लुम्बिनी आएर मायादेवी मन्दिर, बुद्ध जन्मस्थलको वरिपरि सुरक्षा निगरानी गरेको सुरक्षा स्रोतले बताएको छ। सुरक्षा टोलीसँगै नेपाली सेना, सशस्त्र प्रहरी, जनपद प्रहरी तथा राष्ट्रिय अनुसन्धान विभागका अधिकारीहरू संलग्न थिए। सुरक्षा टोलीले काठमाडौँको पशुपतिनाथ, मुस्ताङको मुक्तिनाथको सुरक्षा स्थिति बुझेर लुम्बिनी हुँदै जनकपुरको सुरक्षा अवस्थाबारे भ्रमण गर्नेछ। नेपालको आर्थिक समृद्धिको मुख्य आधार जलविद्युत विकास नै हो। त्यसैले अहिले विभिन्न परियोजनाका विषयमा विभिन्न पक्षसँग छलफल भइरहेको छ। तर कुनै पनि आयोजना निर्माण हुनु आफैमा आर्थिक समृद्धिको आधार होइन भन्ने कुरा कतिपय परियोजनाले देखाएका छन्। त्यस्तै आयोजना मध्येको हो सिन्धुपाल्चोक स्थित भोटेकोशी, रामेछाप र दोलखामा पर्ने खिम्ती जलविद्युत आयोजना। यो आयोजनाले न मुलुकको विकासका लागि योगदान दिएको छ, न त स्थानीयकै जीवनस्तर उकास्न सकेको छ। त्यसैले स्थानीयवासी यो आयोजनाहरूसँग आफ्नो हिस्सेदारी माग गर्न थालेका छन्।
नेपालको आर्थिक समृद्धिका लागि जलविद्युत विकासको विकल्प छैन। नेपालमा रहेको अथाह जल सम्पदा नै नेपाल र नेपालीको आर्थिक समृद्धिको मेरुदण्ड हो। तर जलस्रोतको उपयोग सतर्कतापूर्वक गरिएन भने त्यो देश र जनता दुवैको हितमा नहुने केही उदाहरण छन्, जसमा सिन्धुपाल्चोक स्थित भोटेकोशी र रामेछाप दोलखामा पर्ने खिम्ती जलविद्युत आयोजना हुन्। तर रामेछाप र दोलखावासी भने अब खिम्ती जलविद्युत आयोजनामा आफ्नो हिस्सेदारी माग गर्न थालेका छन्।
रामेछाप र दोलखाको सिमानामा सञ्चालित 60 मेगावाट क्षमताको खिम्ती जलविद्युत आयोजनाले 2057 सालबाट विद्युत उत्पादन सुरु गरेको हो। 14 करोड अमेरिकी डलरमा नर्वेजियन कम्पनी हिमाल पावर लिमिटेडले निर्माण गरेको यो परियोजना स्थानीयवासीका लागि मात्र होइन, सिङ्गो मुलुककै लागि अभिशाप बनेको छ। तत्कालीन अवस्थामा सम्झौता गर्दा भएको कमिसनको खेलले यो आयोजना यसरी अभिशाप बन्न पुगेको हो। हाम्रो सम्पदा र हाम्रा साधन स्रोतले हामीलाई सुविधा दिनुपर्ने हो, तर खिम्तीमा भने हाम्रो खोलाले हामीलाई नै खाइरहेको छ, रामेछाप क्षेत्र नम्बर 1 का सभासद आङटावा शेर्पा बताउँछन्।
एक त यो 60 मेगावाटको लागि पहिला चाहिँ यो ड्राई सिजनमा चाहिँ हिउँदो सिजनमा चाहिँ बढी रेट पाउँछ 4 महिनाको कुनै पनि विद्युतको दर रेट चाहिँ। त्यसमा चाहिँ नि हिउँदोमा चाहिँ कम आउने, कम आएकोमा बढी यदि आयो भने त्यसको डेढी दिने भनेर गरेको छ, डेढी। अनि सधैँ पाउने भन्दा पनि डेढी। त्यहाँबाट चाहिँ त्यो एउटा बढी गल्ती भएको छ। अर्को चाहिँ नि यो खिम्तीको त जुन रोयल्टी, भ्याट, ट्याक्स जुन प्रबन्धकले हाम्रो गभर्मेन्टलाई राज्यले तिर्नुपर्ने त्यो रोयल्टी, भ्याट, ट्याक्सहरू पनि विद्युत प्राधिकरणले पो तिर्ने। ऊ प्रबन्ध त्यो उत्पादक त सबै खालि नाफा मात्रै खाइदिने कल्ला कल्ला यस्तो। अर्को कुरो डलरमा गरेको हुनाले त्यतिखेरै पनि महँगो डलरमा गरेको हुनाले अहिले यो खिम्ती र भोटेकोशी दुईटाको त्यसपछि खिम्तीपछि भोटेकोशी पनि त्यही तरिकाले गर्यो, तर भोटेकोशी चाहिँ रोयल्टी चाहिँ अझै उसैले तिर्ने गरेर गरेको रहेछ। त्यस कारणले त्यो दुईटा आयोजनाले त हाम्रो नेपालीलाई सबैलाई हाम्रो खोलाले हामीलाई नै सालमा 1 अरब 35 करोड प्रत्येक साल घाटा छ, हामीलाई ऋण बोकाइरहेको छ।
तत्कालीन अवस्थामा नेपाल विद्युत प्राधिकरणले खिम्तीसँग 5.2 सेन्ट अमेरिकी डलरमा खरिद सम्झौता गरेको थियो। तर उत्पादन सुरु भएको केही वर्षमै प्राधिकरणले 5.9 सेन्ट अमेरिकी डलरमा अर्को सम्झौता गर्यो। त्यतिबेला हिमाल पावर कम्पनीसँग डलरमा पिपिए गरिएकाले नै डलरको भाउ बढ्दै जाँदा आयोजना नेपाल र नेपालीका लागि अभिशाप बनेको हो। यो आयोजनाले अहिलेसम्म प्राधिकरणबाट 34 अर्ब 27 करोड 47 लाख बढी रकम असुल गरिसकेको छ। अझ रमाइलो पक्ष त यो आयोजनाको रोयल्टी दस्तुर, ब्याङ्क शुल्क र भ्याट समेत विद्युत प्राधिकरणले तिर्दै आएको छ। प्राधिकरणले त्यसका लागि मात्र 80 करोड बढी रकम खर्च गरेको छ। यो आयोजना निर्माण गर्दा 60 मेगावाट विद्युत उत्पादन गर्ने सम्झौता थियो। सम्झौता अनुसार हिउँदयाममा खिम्ती खोलामा पानीको बहाव कम हुने भएकाले बढी विद्युत उत्पादन भए 1.5 गुणा बढीमा खरिद गर्ने सम्झौता भएको छ। त्यही सम्झौताको आधारमा हिमाल पावर कम्पनीले हिउँदमा समेत बढी उत्पादन गरेको देखाएर ठूलो रकम असुल गरिरहेको छ। यस बापत मात्रै खिम्ती जलविद्युत आयोजनाले अहिलेसम्म 3 अर्ब 95 करोड रकम राज्य कोषबाट लिएको छ। त्यसैले पनि सम्झौता गर्दा भएको गल्ती सच्याउनु पर्ने सभासद शेर्पाको भनाइ छ।
यिनीहरूको चाहिँ सम्झौतामा चाहिँ यो 20 वर्ष पछाडि चाहिँ नेपाल सरकारले किन्नु सक्ने, त्यसको खर्च दिएर किन्नु सक्ने भन्ने पनि सम्झौतामा छ अरे भनेर सुनेको मैले। अब यिनीहरूको त तपाईँको कस्तो छ भनेदेखि अब हामीले अस्ति मन्त्रीलाई पनि भन्यौँ, ऊर्जा मन्त्रीलाई राखेर हामीले गएर के भन्यौँ भने कि यो रेट पुनर्अवलोकन गर, पुनर्मूल्याङ्कन गर्नुपर्छ, यो बढी नै बढी बढी नेपालले ऋण बोकाइरहेको छ, होइन भनेदेखि अब राज्यले लिएर पनि के अनुदान माग नर्वेजियनले बनाएको यो। अब अहिले त त्यो खिम्ती त तपाईँको उसले किनिसकेको रहेछ, यो सोल्टी होटेलले किनेको रहेछ 90% सेयर, उनीहरू त पैसा लिएर गइसक्यो। त त्यतिखेरको लागत 9 अरब जति लागत खर्च भएको रहेछ। अब अहिले 36 अरब त यिनीहरूले पोहोरको यो 70 सालसम्ममै लिइसक्यो।
कुनै पनि विद्युत परियोजनाले स्थानीयलाई 10% सेयर दिने गरेका छन्, तर खिम्ती र भोटेकोशीले त्यो पनि गरेका छैनन्। आयोजना स्थल वरपर पूर्वाधार विकासमा सहयोग गर्नुपर्नेमा त्यसो पनि गरेका छैनन्। त्यसैले अहिले आफूहरूले पनि परियोजनामा सेयर पाउनुपर्ने सभासद शेर्पाको भनाइ छ।
यसको सेयर मात्रै हामीलाई लिमिटेड भएपछि तिनीहरूको नियममै 30% सेयर पब्लिकलाई दिनुपर्ने हुन्छ, त्यो खिम्ती त लिमिटेडै रहेछ। अब चाहिँ अझ भोटेकोशी त प्राली रहेछ, प्राइभेट लिमिटेड र त्यसले त सेयर दिने भइसक्यो भने यसले त 30% सेयर अनिवार्य दिनैपर्ने रहेछ। हामीलाई झुक्याएर नदिएर अब त्यो प्रत्यक्ष प्रभावित बनेर गाविस 8-10 गाविस कतिलाई यसो बत्ती सती अनि यसो 5-7 लाख दिएको भरमा चाहिँ अहिलेसम्म हामीलाई झुक्याइदिएको रहेछ। त्यो हामीलाई थाहा थिएन, बल्ल पत्ता लाग्यौँ। अब रामेछापवासी एक भएर चाहिँ नि सेयर भन्ने त अब त अहिले त लगानी त तपाईँको उनीहरूले त चौबर लगानी नाफा लिइसक्यो, अब त खर्च जाने ठाउँ पनि छैन। त्यसको सेयर पाउन साथमा त प्रत्येक नेपालीलाई प्रत्येक साल चाहिँ एक घरको गतिमा 3 लाखदेखि 5 लाखसम्म प्रत्येक घरलाई पर्छ त्यो दोलखा रामेछापलाई, त्यसको 30% सेयर दियो भने।
लिन सक्यौँ भने त्यसको लागि लिनलाई रामेछापवासी दोलखावासी सबै एक भएर त्यसको सेयर लिनु पर्यो।
स्थानीयले माग गरेपछि भोटेकोशी 10% सेयर दिन तयार भइसकेको छ, तर स्थानीयले 10% स्वीकार गरिरहेका छैनन्। रामेछापमा नेपाली कङ्ग्रेसको अगुवाईमा सुरु भएको अभियानमा सबैलाई सहयोग गर्न सभासद शेर्पाले आग्रह गरे।
रामेछाप जिल्लाको लागि मैले के भनेको छु भने अब अगुवाई मात्रै काङ्ग्रेसले गरेको हो, तर रामेछाप जिल्लामा त हरेक पार्टी छन्, सबैले प्रत्येक घर लौरीले सेयर पाउनुपर्छ भनेर चाहिँ आन्दोलनमा सरिक हुनुपर्छ। सबै जिल्लावासीलाई अनुरोध गर्छु म।
कुनै पनि आयोजना परियोजना बन्नु र सञ्चालन हुनु मात्र महत्त्वपूर्ण होइन। त्यस्ता योजनाबाट देश र आयोजना स्थलमा वरपरका जनताले के पाए भन्ने कुरा महत्त्वपूर्ण हो। तर खिम्ती जलविद्युत आयोजना लगानी गर्नेको हितमा मात्र केन्द्रित छ। त्यसैले देश टाट पल्टाउने र स्थानीयलाई पीडामाथि पीडा मात्र दिने यस्ता योजनाहरूलाई सही ठाउँमा ल्याउनु आवश्यक छ। यति बेला भोटेकोशी र खिम्ती पीडितहरूले उठाएको जायज आवाजको सुनाइ हुन आवश्यक छ र अब बन्ने परियोजनाहरूमा यस्ता विषय गम्भीर ध्यान दिएर मात्र सम्झौता गरिनुपर्ने पाठ यी परियोजनाहरूले सिकाएको छ। त्यसतर्फ सम्बन्धित निकायले ध्यान दियोस्। ABC reporter Dinesh Basnet, Ramechhap.
Nepal प्राकृतिक स्रोत र साधनले सम्पन्न मुलुक हो। नेपाललाई समृद्ध बनाउन यिनै सम्पदाहरू पर्याप्त छन्। तर स्रोत र साधन उपयोगमा हुने सानो गल्तीको पीडा अखिले रामेछाप र दोलखावासी सहन बाध्य छन्। आफ्नो जिल्ला र घर आँगनमा खिम्ती जलविद्युत आयोजना बन्यो। त्यो रामेछापवासीका लागि मात्र होइन, सिङ्गो मुलुककै लागि खुसीको विषय थियो। तर अहिले आएर समीक्षा सुरु हुन थालेको छ। खिम्तीले के दियो? आफ्नै गाउँको पानीले अरू धनी भए, तर रामेछापवासीले न त सिँचाइ सुविधा पाए न त पर्याप्त बिजुली नै। त्यसैले अहिले रामेछाप र दोलखावासी खिम्ती जलविद्युत आयोजनामा हिस्सेदारी माग गरिरहेका छन्। यो उनीहरूको जायज माग हो। यसको सुनवाई गर्न ढिलाइ गर्नुहुन्न मात्र होइन, आगामी दिनमा बन्ने आयोजनाहरूमा समेत स्थानीयको अग्राधिकार कायम गरिनुपर्छ। त्यसले मात्र आयोजना प्रभावित क्षेत्रवासीको जीवनस्तर उकासिनुका साथै मुलुकलाई समृद्धितर्फ लैजानेछ। अन्यथा खिम्ती जस्तै आयोजना स्थानीयका लागि मात्र होइन, देशकै लागि कागलाई बेल पाक्यो हर्षन विस्मात हुने निश्चित छ। यसतर्फ सम्बन्धित निकायले गम्भीर रूपमा ध्यान दिनु आवश्यक देखिएको छ। हामी फेरि आउनेछौँ। Bureau reporter.
यस कार्यक्रमका प्रायोजक
मेरो देश मेरो Jagdamba cement. Jagdamba, Nepal's number 1 steel company.
Dolpa जिल्ला क्षेत्रफलको हिसाबले मात्र ठूलो जिल्ला नभई धार्मिक, सांस्कृतिक, ऐतिहासिक र पर्यटकीय हिसाबमा पनि ठूलो मानिन्छ, जहाँ प्रचुर मात्रामा धार्मिक र प्राकृतिक रूपमा पर्यटकीय सम्भावना बोकेका बाला त्रिपुरा सुन्दरी मन्दिर, मष्टा भवानी गल्ली, मष्टा भवानी जस्ता धार्मिक सम्पदाका साथै से फोक्सिन्डो ताल, सुलीगाड झरना जस्ता दर्जनौं पर्यटकीय स्थलहरू यहाँ पर्दछन्। त्यसमध्ये डोल्पा जिल्लाको त्रिपुराकोट गाविस 2 त्रिपुराकोटमा रहेको बाला त्रिपुरा सुन्दरी मन्दिर निकै महत्त्वपूर्ण मानिन्छ। तर प्रवर्धन र संरक्षणको अभावमा यसबाट स्थानीयले लिन सक्ने जति लाभ भने लिन सकेका छैनन्। धार्मिक, सांस्कृतिक, ऐतिहासिक तथा पर्यटकीय सम्भावना बोकेको बाला त्रिपुरा सुन्दरी मन्दिर गोर्खाको मनोकामना, मुस्ताङको मुक्तिनाथ र बाँकेको बागेश्वरी भन्दा कम छैन। इस्वी सम्वत 1114 सालमा स्थापना भएको यो मन्दिर भौगोलिक रूपमा पनि पृथक छ। मन्दिरको पूर्वतर्फ सुन्दरी गङ्गा, पश्चिममा ताम्रावाडी नदी, उत्तरमा मुकुटेश्वर हिमाल, दक्षिणमा भैरवी गङ्गा लगायतका प्रसिद्ध तीर्थस्थलहरू छन् भने बीचको टाकुरामा यो मन्दिर अवस्थित छ। मन्दिरमा सत्ययुगमा श्री महादेवले हिमालय पर्वतकी पुत्री सत्यदेवीको मृत शरीर बोकेर पृथ्वी परिक्रमा गर्ने क्रममा यो मन्दिरमा सत्यदेवीको ढाड पतन भएको किंवदन्ती छ। त्यसैले यस पवित्र भूमिलाई भक्तजनहरू ठूलो शक्तिपीठका रूपमा मान्ने गर्दछन्।
धार्मिक, सांस्कृतिक र प्राकृतिक रूपमा यति महत्त्वपूर्ण मन्दिरको संरक्षण र प्रवर्धनमा भने कसैको ध्यान जान सकेको छैन। मन्दिरमा सुरक्षा व्यवस्था नहुँदा पटक पटक चोरी हुने गरेको छ। अहिलेसम्म 4 पटक मन्दिरमा चोरी भएको स्थानीय बताउँछन्। नेपालकै विकट दुर्गम जिल्ला डोल्पामा अवस्थित यो मन्दिरको सुरक्षाको विषयमा डोल्पालीहरूले मन्दिरमा दर्शनका लागि आउने जिल्लाका कार्यालय प्रमुखदेखि प्रधान सेनापति गौरव शमशेर जवरासम्मलाई सुरक्षाका लागि निवेदन गर्न भ्याइसकेका छन्। तैपनि कतैबाट सुनवाई नभएपछि मन्दिर असुरक्षित रहेको स्थानीयको भनाइ छ।
नेपाली जङ्गी अड्डाले या सशस्त्र प्रहरी जङ्गी अड्डाले एउटा कि त स्पेसली टुकडी, आर्मी टुकडी चाहिन्छ। यदि आर्मी टुकडी राख्न नमिल्ने भएपछि यहाँ त मध्यवर्ती क्षेत्र भएको हुँदा राख्न नमिल्ने भन्न त सकिन्न। यदि त्यो नसक्यो भने सशस्त्र बेस क्याम्प त अनिवार्य चाहिन्छ। जनपद प्रहरीले यहाँ सुरक्षा दिन सक्दैन।
एक त भूगोलले नै विगत बनाएको डोल्पा र डोल्पालीको आवाज सिंहदरबारले कमै सुन्ने गरेको छ। उनीहरूले उच्च तहबाट आश्वासनहरू त धेरै पाइसकेका छन्, तर त्यो कार्यान्वयन भने अहिलेसम्म हुन सकेको छैन। मन्दिरमा पूजाआजाका लागि प्रधान सेनापति 3 पटक डोल्पा आइसके। पहिलो पटक नै मन्दिर सुरक्षाका लागि नेपाली सेनाको सेमो स्थापना गर्ने आश्वासन बाँड्न भ्याइसकेका जवराले अहिलेसम्म पनि कार्यान्वयनमा ल्याउन सकेका छैनन्। अब प्रधान सेनापति आउँदा पक्कै शुभ खबर सुन्न पाइन्छ कि भन्ने आशमा बसेका छन्।
मन्दिरमा सुरक्षा व्यवस्थाको लागि हाम्रो एउटा त्रिपुराको एउटा चौकी छ, चौकी अलि टाढा छ, बर्डनिर बसिरहेको छ। आउँदा जाँदाखेरि आधी घन्टा लाग्छ, जाँदा आधी घन्टा, आउँदा आधी घन्टा, एक घन्टाको फरक छ। त्यस पनि कहिले सबेरै आउनुहुन्छ, कहिले कहिले चाहिँ आउनुहुन्छ, कहिले आउनुहुन्छ, हामीलाई पनि त्यति डर छ। अनि त्यसपछि हाम्रो चाहिँ यस त्रिपुरा सुन्दरी मन्दिरमा चाहिँ हाम्रो चाहिँ गौरव शमशेर जवराले दर्शन गर्न आउँदाखेरि हामीले चाहिँ सबै हामी पुजारीहरूले चाहिँ निवेदन चढायौँ। एउटा नेपाल सरकारले चाहिँ आर्मीको क्याम्प राखिदिए भए यो मन्दिरमा सरसफाइबाट लिएर शान्ति सुरक्षाबाट लिएर सबै ठाउँ राम्रो व्यवस्था हुन्थ्यो कि भन्ने हामीलाई आशा पूर्ण थियो।
अहिले मन्दिरमा आधा घण्टा टाढा रहेको प्रहरी चौकी त्रिपुरा कोटले सुरक्षा दिइरहेको छ। प्रहरी चौकी त्रिपुरा कोटले नियमित सुरक्षा दिइरहेको प्रहरी निरीक्षक रोमहर्ष सिलवालको भनाइ छ।
बाला त्रिपुरा सुन्दरी मन्दिरको लागि भनेर स्पेसल हामीले एक्स्ट्रा सुरक्षा त रातिलाई पनि दिउँसो मात्रै नभएर रातिलाई पनि त्यहाँ ती सुत्ने, ती ड्युटी गर्ने व्यवस्था मिलाएको छ। र कुनै किसिमको चोरी नहोस् भनेर अब त्यहाँ पुजारीहरूसँग कोअर्डिनेट गर्ने, के छ भनेर समस्याहरू केही छ भने बुझिदिने, केही छ भनेर सोध्ने, बिहान दिउँसो साँझ जहिले पनि। अब हामीसँग अपर्याप्त मात्रामा पुलिस त छैन।
डोल्पाको मात्र नभई नेपालकै प्रसिद्ध र महत्त्वपूर्ण धार्मिक पर्यटकीय सम्भावना बोकेको यो मन्दिरको सुरक्षामा राज्यले ध्यान दिनु आवश्यक छ। साथै धार्मिक पर्यटन विकासमा कोसेढुङ्गा साबित हुने यो मन्दिरको संरक्षण र प्रवर्धनमा समेत राज्यले ठोस कदम चाल्नु आवश्यक देखिएको छ। ABC reporter Ramchandra Neupane, Dolpa. डोल्पाको मात्र नभई नेपालकै प्रसिद्ध र महत्त्वपूर्ण धार्मिक पर्यटकीय सम्भावना बोकेको यो मन्दिरको सुरक्षामा राज्यले ध्यान दिनु आवश्यक छ। साथै धार्मिक पर्यटन विकासमा कोसेढुङ्गा साबित हुने यो मन्दिरको संरक्षण र प्रवर्धनमा समेत राज्यले ठोस कदम चाल्नु आवश्यक देखिएको छ। यिनै प्रसङ्गसँगै ब्युरो रिपोर्टर आजलाई यति नै। गाउँ सहर दुनियाँ बेउसाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। Bureau reporter.
यस कार्यक्रमका प्रायोजक
मेरो देश मेरो जगदम्बा cement. Jagdamba, Nepal's number one steel company.